मृत भेटिएको यति लामो समय पछाडि अब बल्ल घटनाको नालीबेली खुलेको छ। हिजो मात्र अब जो आरोपित भनिएका नरेशमाथि शङ्काको सुई ठ्याक्कै लागेको छ। हजुरले त हिजोका दिनदेखि भन्नुभएको थियो, त्यो सब हराउँदादेखि नै यहाँ छ उहाँ छ यस्तो छ उस्तो छ भनेर तपाईँले गरेका भविष्यवाणी पनि सबै मिल्दै आएका छन्। भनेपछि अब के त अब नरेशको यात्रा जेल जीवनतर्फ गएको भन्न मिल्छ होइन?
अब नेपाल भएको भए अपराधीलाई पहिल्यै कसरी हुन्छ जेल चलान भइसक्थ्यो।
हजुर।
अब अनुहार घोप्टो परेको, दुईटा चिउडा भएको, फक्लक्कै दुईटा चिउडा भएको, अँधेरो अनुहार लगाएको, हाँडी घोप्टे अनुहार परेको त्यस्ता पापीलाई भगवान्ले सजाय दिनुहुन्छ एक दिन।
हजुर।
हेर्नुहोस्, यो कानुनले त दिनु हुने नै भयो।
हो।
कानुनले नदिएको घडीमा पछि भगवान्ले नै सजाय दिनुहुन्छ। यसको मरण राम्रो तरिकाले छैन र यसको परिवार, यसको आमाले कस्तो दुध खाएको थियो भन्नुपर्छ क्या। अहिले कोही आमाहरू यस्ता छोरा राक्षस पनि जन्माए, कोही आमाले छोरा भगवान् जस्ता पनि जन्माएका छन्, तर प्राय कलियुगमा कुपुत्र नै जन्मिएका छन् र कुपुत्री नै जन्मिएका छन्। समाज यति भडङ्ग छ कि मागेर सङ्कलन गरेको पैसाले सहयोग गर्नेलाई भगवान् मान्छ, समाजमा रोइ कराई गर्दै माग्छ। आफ्नो गोजीको पैसा 2000 4000 गर्नेलाई ठग है भन्छ, मान्छे मरिरहेको मान्छेलाई बचाउनेलाई ठग भन्छ, स्पष्ट क्लियर गर्नेलाई ठग भन्छ यो समाजले। म अब सत्यता म एक दिन जसरी पनि जित हुने नै थियो। तपाईँको यो नरेशको कुरा त हराउँदै गर्दा मैले अमेरिकामा लीला बस्नेत आचार्य लगायतका केही अर्को मेरो साथी एउटा अधिकारी, मैले उहाँको ठ्याक्कै नाम बिर्सेँ, भुटनिज हुनुहुन्छ, उहाँलाई टुक्रा टुक्रा पारेर यसले मारेको हुनुपर्छ। बाथरुमसँग रिलेटेड भनेको थिएँ, भोइस मेसेज सुन्नु पनि भयो होला, तपाईँहरूले हालिदिनु पनि भयो, त्यो निकै मिलियन मान्छेले हेऱ्यो।
हो।
तर हेर्दैमा थाहा पायो कि म यहाँ माथि यो भूतखेल भन्ने छ, त्यहाँ दुई चारजना बुढा बुवाहरू बस्नु हुँदो रहेछ, त्यहाँ गएको हो माताजी जय माताजी जय भन्नुभयो। आन्दोलनै जस्तो एउटा नि पुरा मेरा पनि ग्याङ रहेछन् क्या त्यहाँ फ्यानहरू। एउटा बुढाले चाहिँ मलाई मन पराउनु भएन, उहाँसँग चाहिँ मेरो डिस्कसै पऱ्यो, किन रिसाउनु भयो थाहा भएन, सनका प्रवृत्तिको हुनुहुँदो रहेछ। उहाँले भन्नुभयो तपाईँले त्यो ममतालाई टुक्रा टुक्रा पार्छ भन्ने थियो, त्यस्तै भयो नानी, हिजो अस्ति मात्रै त्यो भिडियो भाइरल भयो, उसले त बाथरुममा लगेर यसरी पानी ट्याङ्की यति खर्च गरेर छ, रगत यस्तो रहेछ भनेर उहाँले भन्नुभएको थियो। भने चाहिँ यस्ता बुढाहरूले पनि सुन्नु हुँदो रहेछ। अब आज पनि सुन्दै हुनुहुन्छ भने म के भन्छु भने त्यो मान्छे मान्छेको भाँडो चाहिँ होइन, त्यो चाहिँ एकदम अपराधीको पनि खङ्खार अपराधी हो।
हो।
यसलाई चाहिँ जेल पनि जन्मकैदको जेलले पनि पुग्दैन। यो अपराधी यस्तो अपराधी अनुहार हेर्नु न, अनुहार हेर्दै थाहा पाउनुहुन्छ पत्रकारजी तपाईँले।
सब के गर्यो त त्यसले सब?
आज अब के गर्यो गर्यो त अनुसन्धान हुँदैछ नि त। अब यसले काहीँ लगेर गाडो, काहीँ लगेर फोहोरको तल ढलमा बगायो भन्दा पनि अब त्यो कुरा नगरौँ होइन, खान सकिँदैन, त्यो विषयमा अहिले नबोलौँ। अब बाथरुमको पानी खोलेर चाहिँ कति लिटर पानी सकिएको थियो, कति ट्याङ्की भन्ने कुराहरू पनि आएको छ। यतिसम्म गर्न सक्ने कुपुत्र छोराहरूलाई भगवान्ले नि यही जुनीमा यसलाई सजाय दिनुहुन्छ, अर्को जुनी कुर्नु पर्दैन। अर्को जुनी त यसले दुःखद नै छ, यसको राम्रो छँदै छैन। यही कर्मको आधारमा हत्यारा अपराधीहरू, अर्कालाई ठग्ने, घुसखोरी गर्ने अपराधीहरू, भ्रष्टाचारीहरूले देख्छन्। यो मेरो धर्म, हाम्रो धर्ममा तास जुवा खेल्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन होइन। अरूलाई ओ भाइ 5000 देऊ त तिम्रो काम म गरिदिन्छु भन्नु हुँदैन होइन, त्यो ठगी हो, त्यसलाई राम्रो भनिँदैन। कृत्य गरेर ठ्याक्कै उस्तै साइन गर्नु हुँदैन। यी सारा अपराधी हुन् यी होइन। अनि दुनियाँलाई चाहिँ अब नि यहाँ देखाएर त्यो के भन्छ त्यो प्रभावित बनाएर चाहिँ जनतालाई म तेरो निको पारिदिन्छु, आइज पूजा गरिदिन्छु यतिले भन्नु हुँदैन। यी सबै पापी, यी सबै घुसखोरी, यी सबै अपराधीहरूलाई भगवान्ले सबैलाई सजाय दिनुहुन्छ। म भन्छु रुँदै कराउँदै आएका मान्छेलाई होला कोही ज्योतिषी, कोही धामी, कोही तान्त्रिकले सहयोग गर्यो होला, उपचार गर्यो होला, म गर्दैन म भन्दिनँ, मेरो जस्तै काम गर्यो होला। 20-22 वर्ष अगाडि मेरोमा भिड लाग्ने मान्छेहरू कतिजना मरे, कतिजना जिउँदैछन्, कतिजना आउँछन्, कोही यता पो राम्रो छ कि त्यता पो जाउँ कि, ज्योतिषीले घर बनाइदिने भयो, माताले घर बनाइदिने भयो, त्यो सोच राखेर आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ भने कृपया त्यो गलत हो। कोही मातापिता गुरुले तपाईँको घर बनाइदिँदैनन्। तपाईँको मन एकछिन शान्ति होला, तर सदाबार शान्ति बनाउनको लागि आफैले मेडिटेसन गरौँ, आफै सकारात्मक सोच राखौँ, आफै तपाईँ भगवान्को भक्तमा चाहिँ लिप्त हुनुहोस्, आफै शाकाहारी भोजन गर्नुहोस्, आफै बाहिर नखानुहोस्। सङ्गत गुनाको फल भन्छ नि, आफै गलत होइन सही मान्छेसँग, सत्य मान्छेसँग सङ्गत गर्नुहोस्, तपाईँको जीवन सुध्रिन्छ। अब यी यस्ता पापी अपराधीहरू सङ्गत कस्तो थियो भनौँ भने ठिकै होला अमेरिकामा।
अब त्यो कारणले गर्दाखेरि अहिले ममताको घटनाको कारणले गर्दा 3-4 वटा परिवारले रुँदै गरे, भेटी कति लाग्छ भने मैले यति लौ न मसँग छैन भने, बुढाले मार्छ यसरी पैसा पठाउँदा पनि भने, $100 पठाउनका लागि पनि मरिहत्ते गर्ने जस्तो कुरो गरे। ल ठिकै छ, तपाईँको इच्छा के भएको दिदी, तपाईँको समस्या, तपाईँलाई पैसा पठाउन अप्ठ्यारो लाग्छ भन्नुभयो। होइन माता, यो नरेशले स्वास्नी मारिकन त मेरो बुढाले पनि मार्न सजिलो रहेछ, जेल गइँदैन रहेछ, तँलाई पक्लिस भनेको छ अरे, त्यसो भनेको छ अरे भन्दै 2-3 जनाले मलाई रुँदै फोन गर्नुभयो। अब फेरि पछाडि उहाँहरू दोहोऱ्याउनु भएन, मरेको भए खबर आइहाल्थ्यो, राम्रै होला। तर हेरेसमेन्टहरू, टर्चरहरू बुढा लोग्नेबाट स्वास्नीहरूले धेरै सहेर बसेका रहेछन्। ऊ त्यहाँ आमा अमेरिकामा 3 महिना बसेर आउनुभएको, उहाँले त्यस्तै देख्नुभयो अरे धेरैका घरमा दिदीबहिनीहरू पीडित होइन, कतिपय अब उहाँको नाम नभनौँ, कतिपय अब आफन्तै चिने जानेकै मान्छे पनि एउटा गोरु प्रवृत्तिका होइन, एउटा हत्या प्रवृत्तिका, ठ्याक्कै मेरो एउटा मान्छे त त्यही मान्छे जस्तै छ पनि भन्नुभयो, त अब नभनौँ, उहाँले देखेर आउनुभयो, हामी आमा र म कुरा पनि हुन्छ। भनेपछि अब हेर्नु न, यसलाई त जन्मकै फाँसीको सजायले पनि पुग्दैन, एउटा माछा मासु नखाने एउटा चाहिँ साधु सन्त जस्तो रूप, त्यही भएर हेर्नुहोस् विवाह गर्दा हेराएर गर्नु पर्थ्यो। यो त विवाह हुँदै नहुने विवाह हो, यो त यसले त खान्थ्यो, जसरी खान्थ्यो खान्थ्यो। त्यो नानीको अवस्था कस्तो छ अहिले, अब आमा मामाहरू जानुभएको छ, हजुरआमाहरू, त्यस कारणले गर्दा अरू मलाई केही भन्नु छैन, मैले अस्ति जतिसुकै बोलिसकेँ। तर हत्या यसैले गरेको हो भन्दा हो कि होइन, कहीँ लुकाएको होला, कुनै देशमा गएको होला, कुनै केटासँग विवाह गरिन् होला भनेर पनि प्रश्न सोध्नेहरू थिए कोही युट्युबर पत्रकारहरू।
हो।
मैले त्यो होइन, यसले मारि नै सको, जिउँदो छैनन् ती नानी ती बहिनी भनेर पनि भनेको हो। त्यसैले कुनै पनि टर्चर श्रीमानबाट या परिवारबाट छ कोही बुहारी अथवा छोरीलाई भने यसरी सहेर नबसौँ, कुरा बाहिर ल्याउँ, खुलासा गरौँ। त्यसरी कसैले मार्नु यो अपराधी, यसरी चाहिँ कसैले मान्छे मार्दैन, यो कुख्यात अपराधी हो, यो खुङखार अपराधी हो, यसको जन्मकै यसलाई फाँसीको सजाय नभएसम्म पनि चित्त मलाई पनि बुझ्दैन। र त्यो आमाले एउटा छोरी गुमाएको पीडा, ती दाजुहरूले तिहार आउँदा कति सम्झे होलान्, दसैँ तिहार चाडपर्व आउँदा कति रोए होलान्। मलाई चाहिँ दसैँ तिहार राम्रोसँग लागेन।
मैले पनि त्यो त मासु खाए पनि मै काटेर रगत खाने थिएँ त,
त्यसले गर्दाखेरि अब हेर्नुहोस् त, मलाई लाग्छ यो मान्छेले, सुन्नु न, यसले रिस गरेर तँलाई मारेर म मासु खान्छु भन्थ्यो होला क्या।
कस्तो पिरो लाग्यो।
मलाई त्यो अपराधीको अनुहार हेर्दा नि त्यस्तै लाग्छ। यसले सबै रगत जति पखालेर खान के बेर हेर्दै अपराधी अनुहार परेको छ, बुझ्नुभयो? कहाँ गयो त यसलाई आजसम्म किन भन्दैन, खुलासा गर्दैन, एक्लैले यत्रो काम गर्दैछ भने। ल हेर्नुहोस् त यो अचम्म। कहिलेकाहीँ मैले लोग्ने स्वास्नी बाजेको देखाएको छु, तेरो मासु नखाई म छोड्दिनँ भन्छन् क्या, के बोल्या होला, के भन्यो होला त्यस्तो। हेर्नुहोस् त किन रिसाउँदै हुनुहुन्छ, मरण देखेको छ कतिखेर के हुन्छ भनेर। हिजो बोल्दै गरेकी आमालाई गाडी ट्रकले हानेर मर्यो, आज त्यो गिबिना मगरले बिचरा कत्रो तनावमा आफ्नो आमा कहीँ गयो खोज्दा कहीँ भेटिँदैन, कति दुःख परेको छ। यस्ता दुःख दिनै पछि दुर्घटना भएका छन्, दिनै पछि आफ्ना बाबुआमा आफन्तहरू गुमाउनु परेको छ। दिनमा चाहिँ तपाईँको हजारौँ घटनाहरू दुर्घटना, सवारी दुर्घटनाबाट मान्छे मरेका छन्। भनेपछि यो कलियुग हो, यसरी नै निधन सबैको हुँदैछ। आज म बोल्दैछु, तपाईँ बोल्दै हुनुहुन्छ, भोलि के हुन्छ हाम्रै ठेगान छैन। त्यसैले कोही कसैले घमण्ड नगर्दा राम्रो। र हत्या हिंसाको विषयमा त अब जाँडक्सी भयो, चुरोट खाए धेरै, जाँड खाए धेरै, मासु खाए धेरै, यस्तैले अपराध, जघन्य अपराध गर्छ। यसले मान्छे मार्न केही बेर लाग्दैन। त्यसैले शाकाहारी सात्विक भोजन गर्ने होइन, एउटा संस्कारमा बसेको मान्छेले कसैलाई मार्दैन, मार्छु पनि भन्दैन। तपाईँले देख्नु भएको छ त मैले मार्छु कहीँ भने देख्नु भएको छ? ओइ तँलाई सिद्ध्याउँछु भनेको छु। मैले देखेको कुरा बोल्दाखेरि मलाई अपराधी जघन्य अपराध गरेको जस्तो, ठुलो भ्रष्टाचारै गरेको जस्तो, सहकारी नै लुटेर ठगेको जस्तो, करोड जनतालाई चाहिँ प्रभावित पारेर लुटेको जस्तो त्यो पो गरेँ त हौ। मैले दिनमा एकजना हेरौँ कि दुईजना हेरौँ कि चारजना हेरौँ कि नहेरौँ कि, मेरो कुरा छ नि त, म रेस्ट गरेर बसौँ कि, मैले बोल्न पाउने अधिकार छैन? यो बोल्न दिएको छ होइन सरकारले अधिकार? कसो तपाईँलाई के लाग्छ मेरो कुरो?
सही हो।
त्यसले गर्दाखेरि आज तपाईँ म हामी सबै यो गणतन्त्र भनिएको छ, छाडातन्त्र त होइन नि। आज मात्रै तपाईँले एउटा समाचार देख्नुभयो होला, कोरियामा पनि सैनिक सत्ता सैनिक ऊ भयो, सञ्चालन भयो।
हो।
भोलि नेपालमा यो हुनुपर्छ। यी सबैलाई ठिकमा ल्याउनको लागि, म हामी तपाईँ सबैलाई ठिकमा ल्याउनको लागि, अनुशासन गराउनको लागि सेनाले कब्जा गर्नुपर्छ। 1 2 3 नगरेसम्म शान्ति हुँदैन। नभए यहाँ बुढाले बुढी मार्ने, बुढीले बुढो मार्ने, होइन, दिदीले भाइ मार्ने, बलात्कार, यस्ता केसहरू हामीले आँखै अगाडि धेरै चिज देख्दैछौँ र देख्नेछौँ। त्यही हो, होसियार हुनु।
हस्, धन्यवाद।
नमस्ते।